दर्शकवृन्द नमस्कार, कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। आज गाई जात्रा, आज हामी यही सेरोफेरोमा रहेर 6 प्रश्न सञ्चालन गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ हास्य व्यङ्ग्यकार मनोज गजुरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
गाई जात्राको महत्त्व सांस्कृतिक महत्त्वसँग जोडिए पनि यसलाई व्यङ्ग्यसँग पनि जोडिएको छ। के छ पछिल्लो व्यस्तता कस्तो छ, के छ आजको कार्यक्रम?
आज त ज्यादै नै व्यस्तता छ र गाई जात्राको सुरुवात 6वटा प्रश्नबाट भयो आजको, र नियमित रूपमा हामीले गाई जात्रा जुन गरिरहेका थियौँ रङ्गमञ्चमा त्यो चाहिँ यो पटकलाई रेस्ट गरिएको छ, तर गाई जात्राको व्यस्तता चाहिँ दिनभरि नै छ।
आज रेस्ट गर्नको कारण केही?
अब यसलाई कुरो र कुलोलाई जता लगे पनि हुन्छ। नयाँ कानुन आयो, मुलुकी ऐन आयो, त्यसले गर्दा चाहिँ बाँधियौँ भने पनि भयो ठट्टामा, तर खासमा भएको चाहिँ
मेरो प्रश्नको आशय पनि त्यही नै थियो।
ओके त्यस्तो होइन। तपाईँको आशयलाई धेरैले प्रश्न के गर्नुहुन्छ भने हास्य व्यङ्ग्य चाहिँ बा यो ओलिजमको चाहिँ आक्रमणमा पर्यो कि भन्छन्। हामीले पञ्चायतकालमा पनि व्यङ्ग्य गरेकै हौँ, पछि ज्ञानेन्द्र कालमा पनि व्यङ्ग्य गरेकै हौँ, र ओली कालमा त छोड्ने कुरै हुँदैन। हल पाइएन खासमा। हामी रेगुलर जुन गर्थ्यौँ स्थायी हल र अलिकति सबै हिसाबले दर्शकका लागि लोकेसनको हिसाबले प्रज्ञाभवन कमलादी त्यो पुनर्निर्माणको क्रममा छ, त्यो तयार भएन, नभएको हुनाले रोकियो।
पहिलेदेखि तोकिएको स्थान चाहिँ पुनर्निर्माण नभएको कारणले गर्दा किन रोक्यो?
हजुर हजुर।
अन्य स्थानको किन वैकल्पिक कुराहरू सोचिएन?
वैकल्पिक छैन के, गाई जात्रा यही छ के मुलुकमा। हामी अब समृद्धिको यात्रामा छौँ भन्छौँ, एकदम विकसित नेपालको कल्पना गर्छौँ, तर नेपालमा एउटा त्यस्तो हल भवन छैन जहाँ अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्न सकियोस् र नेपाली स्तरकै कार्यक्रम गर्ने हलको पनि अभाव छ। छन् केही कार्यक्रम हलहरू, तर जुन हाम्रा दर्शकहरूको माग उहाँहरूको त्यो भिडलाई धान्नु पर्थ्यो, त्यसका लागि ठुल्ठुला हलहरूको अभाव छ अहिले। एउटा अर्को छ आर्मीको हल पनि, अफिसर क्लब, त्यो पनि पुनर्निर्माणको क्रममा छ अहिले।
ठिक छ, त्यसो भए 6 प्रश्न मार्फत केही भए पनि दर्शकहरूलाई मनोरञ्जन दिलाउने हामीले कोसिस गर्नेछौँ। खास गरी यो गाई जात्रा परम्परासँग जोडिए पनि यसलाई राजनीतिक व्यङ्ग्यका रूपमा पनि लियो र दर्शकहरूले पनि त्यसरी पनि चिन्नुहुन्छ। किन राजनीतिक व्यङ्ग्य मात्र?
दर्शक श्रोताको त्यो राजनीतिबाट प्रताडित हुनु परेको, जनताले राजनीतिबाट जति यथेष्ट रूपमा सुविधा पाउनुपर्ने, परिवर्तन पाउनुपर्ने त्यो नभएको हुनाले सायद व्यङ्ग्य चाहिँ अलिकति राजनीतिमा केन्द्रित भएको हो कि जस्तो लाग्छ। किनभने सम्पूर्ण नीतिको मियो नीति राजनीति, राजनीति मियो चलाउने जुन मूल पात्रहरू हुनुहुन्छ उहाँहरूमा रहेको विकृति विसङ्गतिलाई व्यङ्ग्य गर्नुपर्ने भएको हुनाले र जनताले नेताबाटै बढी अपेक्षा गर्छ, जोबाट बढी अपेक्षा गरिन्छ त्योबाट नभएपछि त्यसप्रति व्यङ्ग्य जान्छ। तर हामीले राजनीति मात्रै होइन, समाजका सबै पाटालाई व्यङ्ग्य गरेका छौँ। अहिले सामाजिक सञ्जालमा देखेका विकृति विसङ्गतिदेखि लिएर गीत सङ्गीतका विसङ्गतिहरूसम्म अन्तर्राष्ट्रिय कुरा पनि अहिले व्यङ्ग्यका विषय परेका छन्।
यहाँको त अन्तर्राष्ट्रिय एउटा व्यङ्ग्य नै चर्चामा छ, एकचोटि त्यो पनि सुनिहालौँ न।
ओके, अन्तर्राष्ट्रिय भनेको डोनाल्ड ट्रम्पको।
Donald Trump.
Okay, Donald Trump, president of United State of America. म सोचिरहेको छु डोनाल्ड ट्रम्पलाई अलिकति भूगोलको बारेमा क्लास दिनु पर्यो। उनलाई अमेरिकाको राष्ट्रपति जस्तो मान्छेलाई कुन देशको नाम के हो, भूगोलको कुन कुनामा पर्छ भन्ने थाहा रहेनछ। तपाईँले सुन्नुभयो होला नि अस्ति, नेपाललाई निप्पल भन्दैछन्, भुटानलाई बटन भन्दैछन्, यिनले त भन्दामा काठमाडौँलाई क्याटमान्डु भन्दैला भन्ने डर भयो। म सोचिरहेको छु, अनि thank you Nepal, thank you Kathmandu भन्लान्। अनि म सोच्छु, Mister Trump, how can you tell Kathmandu, this is Kathmandu. सायद उनले यसरी भन्लान्, oh no, this is Kathmandu because in Kathmandu cat can do, cat, you know, cat can do, man cannot do, that's why this is Kathmandu भन्लान्। भने खतरा छ। भनेको चाहिँ के रे भन्दाखेरि यहाँ बिरालोले चाहिँ दिशा गरेर पुर्छ रे, मान्छेले चाहिँ गर्न सक्दैन रे। Cat can do but man cannot do, that's why Kathmandu भन्लान्। भने खतरा भएको हुनाले म चाँडै नै यिनलाई नेपाली भाषा अथवा विश्वको भूगोल सिकाइदिने इच्छा छ मेरो।
अझ यही कुरा फेरि हाम्रो प्रधानमन्त्री ओलीलाई मन परेन अरे, उनले काठमाडौँ भनेको। अब उनले रिप्लाई गर्नु पर्यो भने कसरी गर्नुहुन्थ्यो होला?
अब मान्छे संसारको ठुलो पोस्टमा हुनासाथ, शक्तिशाली हुनासाथ मान्छे बलियो हुन्छ भन्ने छैन। देखिहाल्यो, नेपाललाई निपोल भनिदिएछ, भुटानलाई बटन भनिदिएछ। त्यसैले भनेको विद्याले मात्रै हुँदैन, चतुर्विद्या पनि चाहिन्छ।
एकदमै राम्रो थियो। यसलाई चाहिँ खास गरी गाई जात्रालाई परम्परासँग जोडियो, पछाडि हास्य व्यङ्ग्यसँग जोडियो र यसले चाहिँ यहाँले पनि स्पष्ट पाइसक्नुभयो राज के अरे हल नपाएका कारणले गर्दा गर्न सकिएन भनेर। पछिल्लो समय हास्य व्यङ्ग्य चाहिँ व्यापारसँग जोडिएको हो, त्यसरी भन्न मिल्छ?
खै बहिनी, व्यापारसँग हामी गाई जात्रा भन्नुहुन्छ नि, गाई जात्रालाई चाहिँ व्यापारसँग जोड्न मिल्दैन। तपाईँ 18-20 सो गर्थ्यौँ हामी कार्यक्रम, तर 18-20 वटा सो गरेर पनि हामी 6 अङ्कको पैसा पनि हात लाग्दैन थियो। अब 6 अङ्क भनेपछि दर्शकलाई अलिक टाइम दिनुपर्छ कि, त्यसले गर्दा आर्थिक कुरो मात्रै होइन गाई जात्राका लागि, तर हास्य व्यङ्ग्य समग्रमा चाहिँ यो व्यवसाय भएको छ, यो राम्रो पक्ष पनि हो। तर यो पूर्ण व्यवसाय, यो सोसियो प्रोफेसनल हो हास्य व्यङ्ग्य। यसले समाज रूपान्तरण, सूचना सम्प्रेषण पनि दिइरहेको छ र यसले हास्य व्यङ्ग्यकर्मीलाई जीविकोपार्जनको माध्यम पनि बनाएको छ। यो त सुन्दर पक्ष हो नि त। हास्य व्यङ्ग्यमा लागेका मान्छे बेरोजगार भएका भए त्यसको लोड राज्यलाई पर्थ्यो, अनि हँसाइराखेको छ, खाना पनि पाइएको छैन भनेर त्यही सरकारमाथि एट्याक गर्थे। उनीहरूले हँसाइ पनि रहेछन्, जीविकोपार्जन पनि गरेका छन्। यसमा त चित्त दुखाउने कुरै छैन नि कसैले पनि।
त्यसो भने पुरानो दिनहरू सम्झिँदाखेरि जब तपाईँहरूले चाहिँ हास्य व्यङ्ग्यमा पाइला राख्नुभएको थियो, त्यो टाइममा चाहिँ हास्य व्यङ्ग्यबाट आफ्नो जीवनस्तर उकास्न सकिन्छ अथवा यसरी बाँच्न सकिन्छ भन्ने थियो त्यो टाइममा? त्यो सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
हो, म सम्झिन्छु। म चाहिँ खास गरी मञ्चबाटै आएको र अहिले पनि म मञ्चमै छु, रङ्गमञ्चमै छु। त्यतिखेर थिएन, त्यतिखेर एउटा रहरले अनि एउटा भनौँ न साथीहरूको हुटुटीले कलाकारितामा लागि थियो। अनि तर पछिल्लो चरणमा अनि मलाई साथी दाजुले साथीले के भन्नुहुन्थ्यो भने, यो कलाकारिता गरेर खाँदैनस् होइन, अनि यो तँलाई काम लाग्ने भनेको सर्टिफिकेट नै हो, पढ्नै पर्छ। अनि मैले के गरेँ भने पढाइ र कलाकारितालाई सँगसँगै लगेँ अनि पत्रकारितामा ब्याचलर सकेँ। ब्याचलर सकेको भोलिपल्टदेखि मेरो कलाकारितामा व्यावसायिकता जोडियो। अनि लामो समय 10-15 वर्षसम्म मलाई त्यो सर्टिफिकेट काम लागेन। अनि मैले भन्थेँ, देख्नुभयो पढेर हुने रहेछ त, खै सर्टिफिकेट कहाँ काम लाग्यो भन्थेँ, इच्छाका कुरा रहेछन्।
इच्छाका कुरा होला,
तर सर्टिफिकेट पनि काम लाग्दो रहेछ भन्ने कुरो लेटेस्ट भर्खर 2 महिना पहिला म एउटा हास्य व्यङ्ग्यको न्युज अनलाइन सुरु गरौँ भनेर gajurial.com सुरु गरेँ। अनि त्यसलाई सूचना विभागमा प्रेस काउन्सिलमा दर्तामा जाँदाखेरि त्यसको सम्पादक हुने मान्छेले कम्तीमा बिए पास गरे हुनुपर्दो रहेछ होइन। भनेपछि मैले भनेको यो अध्ययन र पेसा को कतिखेर काम लाग्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि प्रोफेसन अहिले काम लाग्छ।
अहिले आएर काम लाग्यो।
म तपाईँको प्रश्नको जवाफ दिन खोज्दै गर्दाखेरि सुरु गर्दाखेरि त्यस्तो थिएन, तर अपेक्षासहित गरे भए हुँदैन थियो पनि होला। यसमा समर्पण भयो, म यसैमा लाग्छु, जे होला होला भनेर हाम फालिसकेपछि र समग्र रूपमा आफूलाई त्यसमा समर्पित गरेपछि यो आफै व्यावसायिक भएको जस्तो लाग्छ मलाई।
जस्तै कलाकारिताका पनि अब हिरो बन्ने चाहना, हिरो बन्ने चाहना धेरैको होला अथवा हिरोइन बन्ने चाहना हुन्छ, किन हास्य व्यङ्ग्यलाई नै रोज्नुभयो?
हो,
जति बेला तपाईँ सुरुवात गर्नुभएको थियो त्यति बेला त बाँच्नै गाह्रो थियो भनेर उहाँले भनिरहँदाखेरि किन त्यतातिर चाहिँ आकर्षण नभएर हास्य व्यङ्ग्यलाई नै रोज्नुको कारण?
ओके, हो, मलाई पनि थाहा छैन, मलाई किन रोजेँ भन्ने थाहा छैन, तर म कस्तो थिएँ भन्ने चाहिँ भन्न सक्छु। त्यसले तपाईँको प्रश्नको थोरै उत्तर देला। ठट्यौलो स्वभाव अनि जे कुरालाई पनि उल्टो व्याख्या गर्ने, तपाईँले कुनै प्रश्न सोधिरहँदा कुनै विषय उठाइरहँदा त्यसको ठिक उल्टो पाटोबाट त्यसको प्रतिक्रिया दिने मेरो स्वभाव। म सम्झन्छु, म सानो हुँदाखेरि विभिन्न जनावरका आवाज निकाल्थेँ। त्यो कलाकार हुन खोजे होइन, जिस्क्याउने, मान्छेलाई झुक्क्याउने स्वभावका लागि। जस्तो गाउँमा म सर्पको आवाज निकाल्थेँ। I mean सर्प भनेको सर्पले भ्यागुत्ता खाँदाखेरिको भ्यागुत्ताको चाहिँ आवाज हो यो। पहिला मलाई लाग्थ्यो सर्पको आवाज हो, तर सर्पले भ्यागुत्तो टोक्दा भ्यागुत्तो चाहिँ डराएर कराएको रहेछ। म बिरालोको आवाज निकाल्थेँ सुरुमा, ढाडेको आवाज निकाल्थेँ, म बच्चा रोइदिन्थेँ कसैलाई झुक्क्याएर, बच्चा भित्र छ, सानो बच्चा भएको ठाउँमा गएर भित्र ढोका लगाइदिएर अनि बच्चा रुन्थेँ म, मान्छेले अत्याइदिन्थेँ, ससाना पप्पी कराउँथेँ म, सुगा कराइदिन्थेँ म। बिस्तारै बिस्तारै टेलिभिजन आयो, टेलिभिजनको पात्रको नकल गर्न थाले। डोनाल्ड डक के सोध्दैछ डोनाल्ड डकले? माम खायो भनेर सोध्दैछ। भने स्वभावगत कुरोहरू छ। यही चिज अलिकति माझिँदै त्यसलाई विषयवस्तु हाल्दै र त्यो विषयवस्तुलाई अलिकति समाज उपयोगी कुराहरूले को रङको लेपन गर्दै अनि अहिले तपाईँ मनोज गजुरेललाई डोनाल्ड ट्रम्पको नक्कल गर्ने अवस्थामा पाउनु भएको छ।
धेरै मेहनतपछि आयो।
हजुर
हुन्छ, हामी ब्रेकपछि फेरि कुराकानी गर्नेछौँ। 6 प्रश्न अझै बाँकी छ। हामी आज हास्य व्यङ्ग्यकार मनोज गजुरेलसँग कुराकानी गरिरहेका छौँ, तर अहिले ब्रेक। दर्शकवृन्द स्वागत छ 6 प्रश्नमा। आज हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्यकार मनोज गजुरेल। स्वागत छ यहाँलाई पनि।
हजुर
इच्छा सबैभन्दा ठुलो कुरा थियो भन्नेमा टुङ्गिएको थियो हाम्रो कुराकानी।
हो
इच्छाले गर्दाखेरि आज यति ठुलो हास्य व्यङ्ग्यकार हुनुभयो र विभिन्न स्टेजहरू तताइरहनु भएको छ।
हो।
अब अलिकति फरक प्रसङ्ग जोड्छु। जस्तै कतिपय अवस्थामा मान्छे जस्तो देखिन्छ त्यस्तै ठ्याक्कै नहुन सक्छ। यहाँले आफ्नो बाल्यकाल जोडिरहँदा त म ठट्यौलो पारेका थिएँ, त्यो कारणले गर्दा हास्य व्यङ्ग्यमा आएँ भनेर भनिहाल्नु भयो त्यो। तर कतिपय अवस्था यस्तो होला कि अरूलाई हँसाउन जाँदाखेरि पनि आफू पनि त दुखित भएका पलहरू होलान्, त्यस्तो छ के छ?
अब ठ्याक्कै त्यस्ता घटना त छैनन् र भए पनि म जुन धर्ममा छु, हास्य व्यङ्ग्यको धर्म र कर्ममा, त्यो धर्मले हामीलाई दुखित हुने छुट छैन। जसरी एउटा डाक्टरले बिरामी हुने छुट पाउँदैन नैतिक रूपमा जिम्मेवारी बोधको हिसाबले, त्यसै गरी हास्य व्यङ्ग्यकर्मीलाई दुखित हुने छुट छैन। त्यसको अर्थ यो होइन कि उनीहरूको मुटु नि हुँदैन, उनीहरूको मन हुँदैन, त्यस्तो होइन। तर मञ्चमा पस्नासाथ त्यो यदि साँच्चै त्यो कलाकार हो भने उसलाई यस्तो इनर्जीले घेर्छ, मञ्चभन्दा बाहिर जतिसुकै पीडा तनाव भए पनि त्यो इनर्जीले उसलाई अटोमेटिक ग्रुम गर्छ, अप गराउँछ उसको इनर्जी। त्यसले गर्दाखेरि यो कलाकारिता त्यो कलाकार मात्रै नभएर उसलाई प्रोटेक्ट गर्ने त्यो ह्युमर इनर्जी, हास्य व्यङ्ग्यको ऊर्जा वरिपरि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। परेको छु म त्यसमा पनि, होइन? हुन्छ कहिलेकाहीँ मान्छेले हिँडिरहेको बाटो भत्किन सक्छ, होइन? ठुलो वर्षामा ओढिरहेको छाता उडाउन सक्छ, हो। तर त्यो बेला तपाईँ मात्रै हुन पाउनुहुन्न, तपाईँलाई हेर्ने लाखौँ दर्शक छन्, तिनलाई सम्झिनु भने तिनको ऊर्जा वार्रै म माथि आइलाग्छ र हास्य व्यङ्ग्यका प्रहारहरू, ऊर्जाहरू आउँछन्।
पीडामा पनि स्टेजमा गइयो भने त्यो सम्पूर्ण पीडाहरू बिर्सिन्छ।
बिर्सिनुपर्छ,
पेसाले बाध्यता दिलाएको हो।
स्वभावले बाध्यता दिलाएको,
त्यसो हो भने धेरै पीडा पर्दाखेरि अरूलाई चाहिँ खुसी दिँदाखेरि, खुसी दिएर फर्केर आएपछि त्यो पीडा कसरी व्यक्त गर्ने?
व्यक्त गर्नु पर्दैन। मञ्चमा त्यो पीडा भनेको के हो? पीडा कहाँ कहाँ भयो? यहाँ चोटो पीडा होइन, मस्तिष्कमा घाउ लागेको होइन, अनि फोक्सोमा चोट लागेको पीडा भनेको होइन।
जस्तै मनको घाउ लाग्यो भने
बुझ्यो, मन कहाँ छ? मन कहीँ छ? मन भनेको नेगेटिभिटी हो। अब सुन्नुहोस् मनोज गोयलको अर्को रूप पनि, म ध्यान गर्छु, योग गर्छु, होइन? अब यसलाई चाहिँ स्पिरिचुअल कमेडी भनिदिनुहोस् अब, होइन? अब जब म पर्फर्म गर्छु स्टेजमा कुनै तनावको बिचमा र दर्शक र मेरो जुन टु वे कन्भर्सेसन हुन्छ, दृश्यले, संवादले या फिलिङ्सले, त्यो बेला मैले आफ्नो तनाव फालिरहेको हुन्छु बाहिर।
स्ट्रेस अटोमेटिक आउट भइरहेको हुन्छ। अनि स्टेजमा गएर एक घन्टा कराएपछि कहिलेकाहीँ त भन्ने तपाईँलाई तनाव भयो भने एकान्तमा गएर कराइदिने, अरू नबुझ्ने भाषामा, तर अश्लील चाहिँ बोल्नु भएन होइन, अरूले नबुझ्ने भाषामा बोलिदियो भने त्यो तनाव अटोमेटिक हुन्छ। स्टेज पर्फर्मेन्स भनेको मेरा लागि एउटा self motivation, self treatment, stress release गर्ने सबभन्दा सजिलो उपाय पनि हो। त्यसलाई पर्फर्म गरिसकेपछि त झन् तनावै हुन्छ, त्योभन्दा पहिला चाहिँ बरु तनाव हुन्छ। 7 दिन बोल्न पाइएन भने जिउ चिलाउन थाल्छ।
तपाईँलाई स्टेज प्रोग्राम गरिरहँदाखेरि सबैभन्दा यो चाहिँ म पटक पटक गरिराख्छु अथवा दर्शकले धेरै चाहेको हुनसक्छ नि,
यस्तो हुँदो रहेछ क्या। जस्तो म मेरो दुईटा फर्मेट छ हँसाउने। एउटा म स्ट्यान्डअप कमेडी गर्छु करेन्ट इस्युलाई। म सोचिरहेको थिएँ अब तपाईँले मनोजी नयाँ तरोताजा के छ भन्नु होला होइन। अब यहाँ म के कुरो जानकारी गराउँ भने देश समृद्धिको बाटोमा उन्मुख छ, बहुमतको सरकार आएको छ, अनि के अरे ठुल्ठुला पार्टीहरू एक भएका छन्, एउटा अब अगाडि जाला भन्ने एउटा आशा छ। अब मेरो धर्म व्यङ्ग्य गर्नुपर्ने छ। अब म पर्छु धर्म सङ्कटमा होइन, जेमा पनि व्यङ्ग्य गर्ने त आशा भन्ने चिज हुँदैन भन्ने कुरो पनि आउँछ। हो, यस्तो बेलामा मैले आफ्नो धर्म र कर्मलाई बिचमा ल्याउनु पर्ने हुन्छ। मेरो सम्पूर्ण व्यङ्ग्य कसैलाई व्यक्तिगत रूपमा मानमर्दन गर्ने होइन, होइन। र आज आउँदा आउँदै कोटेश्वरमा ठुलो जाम पर्यो अनि सवारी रहेछ, आधा घन्टा जाममा छु। मैले के ठाने, छुट्टीको दिन छ, म बालकोटबाट यहाँ आउँदैछु, छुट्टीको दिन छ, कम्तीमा म 45 मिनटमा त पुग्छु, ठुलै जाम भए पनि। आधा घन्टा जाममा परेँ, आधा घन्टाभन्दा बढी थियो। अनि बल्ल बल्ल जाम खुल्यो। प्रहरीलाई सोधेँ के हो, सवारी हो भन्नुभयो। अब मैले यही विषय बोल्नुपर्छ भन्ने लाग्यो आज गाई जात्राको दिन, र भोलि पनि बोल्छु के सवारी भिआइपीको सवारी भनेको जनता चाहिँ वारी र पारी, बीच सडकमा भिआइपीहरूको मन परी पनि सवारी हो। अब त्यहाँ देख्दैछु सरकारी गाडीहरू हिँडिरहेछन् जाममा पनि, उनीहरूलाई छुट भइरहेछ, हामी पब्लिकहरू गाडी चल्न पाउँदैन। अनि लाग्यो सरकार भनेको देश चलाउने नभएर सर कारमा चढ्नेहरूको मात्रै देश हो। मन्त्रीको सवारी भन्छ। मन्त्री भने के रहेछ सोचेँ होइन, बिचरा हाम्रो बारेमा नि सोच्दै हुन्थ्यो नि त, यी जनताहरू आफ्नो काममा गएका होलान्, यिनीहरूलाई पनि हतार होला, तर यिनीहरूले चारतिर सोच्न भ्याएनन्, मात्रै तीनतिर मात्रै सोच्न भ्याए। त्यही भएर मन्त्री सत्ता, सम्पत्ति र सुख शैल या शक्ति। सवारी सबभन्दा ठुलो समस्या काठमाडौँ देखिएको छ। यही विषय बोल्नु भन्दै थिएँ। अब यही कुरा यति शिष्ट पारामा बोल्दा पनि बुझ्दैन भने अनि चाहिँ मान्छे गालीको तहमा उत्रिन्छ क्या। व्यङ्ग्य भनेको वास्तवमा पहिला पहिला चाहिँ के हुन्थ्यो नि, हेर्नुहोस् यसलाई खुकुरीले काटेर, यसलाई लडाएर, यिनीहरूलाई चाहिँ ड्याङ ड्याङ हानेर। मेरो सकेसम्म व्यङ्ग्य, मेरो व्यङ्ग्य सुनेर त्यो पात्र आक्रोशित नहोस्, ऊ लज्जित होस्, उसले लज्जाबोध गरोस्।
जस्तै अन्त्यमा हामी अन्त्यमा छौँ, जस्तै बिमस्टेकको सम्मेलन हुँदैछ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपाल आउँदै हुनुहुन्छ, त्यस्तै जाममा उहाँ पर्नुभयो भने के होला, एकदम छोटोमा उहाँकै भाषामा भन्नुपर्दा।
ओके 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 मित्रों, नेपाल और भारत के बीच में जो संबंध है, हमारे कोहली जी जब प्रधानमंत्री हुए, तीसरी बार नेपाल आ रहा हूं और मुझे लगता है जब मैं दूसरे बार आया था, यहां के ये खालडा खुलडी जो है उसको ऊपर से ढक्कन कर दिया था, लेकिन आज फिर आया हूं, जैसा का तैसा ही है। इसीलिए नेपाल के भाइयों बहनों, काठमांडू के विकास के लिए समृद्धशाली सरकार नहीं, हम जैसे विदेशी पाहुना को बुलाना चाहिए, क्योंकि कम से कम 1-2 दिन तो नेपाल का रास्ता अच्छा हो जाता है।
हस्, यहाँको समयको लागि धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले गाई जात्रालाई जोडेर 6 प्रश्नमा कुराकानी गर्यौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो हास्य व्यङ्ग्यकार मनोज गजुरेल। आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।